प्रशिक्षणमा सहभागी महिलाहरूलाई मातृत्व, नेतृत्व र कर्तृत्वका विषयमा संस्कारिक ज्ञानमूलक प्रशिक्षण दिने गरेको राष्ट्रसेविका नेपालको राष्ट्रिय अध्यक्ष तथा प्रशिक्षक सुभद्रा पौडेलले बताउनुभयो।
कसरी बच्चाहरूलाई संस्कार दिने, आमा भनेको के हो, आमा भनेको के हो र बच्चाहरूलाई कसरी आमाले कुन आमा त जो पनि हुनसक्छ, जस्तो अब पशुपन्छी पनि आमा त हुन्छन् नै, तर आमा भइसकेपछि हाम्रो मानव जीवनमा आमाले के कसरी बच्चालाई संस्कार दिएर कस्तो बनाउने, अब कुलतमा लागेको हेर्ने इच्छा छ, कसको पनि आमालाई कुलतमा लागेको हेर्ने इच्छा छ। सानैबाट जन्मेदेखिबाटै हामीले जब आमा शिक्षित भयो भने त धेरै बच्चा शिक्षित हुन्छ। नेतृत्व भन्ने हामीले नेता भएर अहिले झन्डा समातेर त नेता भइँदैन। हरेक ठाउँमा टोल टोल अब आफ्नो घरमै बच्चाहरूलाई यसो गर उसो गर भन्ने त पनि नेतृत्व हुन्छ। र टोलमा अब केही छरछिमेकीमा सहयोग भावना, त्यहाँ झगडा गरेको छैन, हामी यता झगडा नगरी जेसुकै गरौँ भनेर हिँड्यो भने त्यो कुनै अर्थ भएन नि। त्यसमा नेता भन्ने नै एउटा झन्डा पार्टीको समातेर मात्रै आफ्नो कर्तव्य के के छ त, आफ्नो घर छिमेक छर छिमेकमा कर्तव्य के के कर्तव्य पालना गर्नुपर्छ, कसरी गर्नुपर्छ, त्यो सबै त्यही धर्मप्रति नै हुन्छ कि कस्तो कर्तव्य के कर्तव्य गरिराख्नु, आफ्नो कर्तव्य के हुन्छ घरमा, छोराछोरीमाथि, परिवारमा, समाजमा, देशमै भनौँ।
एउटा असल नागरिक तयार पार्न आमाको महत्त्वपूर्ण भूमिका हुन्छ। एक आमाले आफ्ना सन्तानलाई असल संस्कार दिन सके कसैका छोराछोरीको कुलत, कुमार्ग र कुसंस्कारमा नलागुन् भन्ने उद्देश्यले महिलाहरूलाई प्रशिक्षण दिन थालिएको प्रशिक्षक समेत रहनुभएका राष्ट्रसेविका नेपालका महासचिव उर्मिला ढकालले बताउनुभयो।
हरेक महापुरुषलाई जन्म दिने एउटा आमा नै हुन्छन्। जब आमा शिक्षा र संस्कारित बन्छिन् त्यसपछि मात्रै पहिलो पाठशाला, एउटा बालक बालिकाको पहिलो पाठशाला एउटा आमा हो, त्यो घर हो, जुन चाहिँ आमाको विचारबाट, आमाको खानपानबाट बच्चालाई त्यो किसिमको असर पर्छ भने एउटा असल व्यक्ति निर्माण गर्ने, जन्माउने र असल शिक्षा दिने मार्गदर्शक एउटा आमा हो। त्यो आमाको संस्कारको छत्र छायामा नै बच्चाको प्रभाव परेको हुन्छ र यदि आमा त्यसको लागि पनि आमा संस्कारित बन्नुपर्ने हुन्छ। यदि आमा त्यो संस्कारित छैन भने फेरि त्यो प्राप्त गर्न सकिँदैन। त्यसकारण यो एउटा असल व्यक्ति निर्माणको आधार स्तम्भ आमा हो। त्यो आमालाई नै शिक्षा संस्कारित गराइयो भने उसले चाहिँ त्यो शिक्षा संस्कारित दिन सक्छ।
आजको समयमा हरेक क्षेत्रमा असल संस्कार आवश्यक छ। संस्कार गलत भएपछि हिंसा बढ्छ, दुर्घटना निम्तिन्छन्। घरदेखि राष्ट्र चलाउने महिलाले असल संस्कारको विकास गर्न सकिन्छ। अहिले स्थानीय हरेक तहदेखि राज्य सञ्चालनमा महत्त्वपूर्ण निकायमा महिला नेतृत्व बढिरहेको बेला राजनीतिकमा पनि महिलाले असल संस्कार सिक्न र सिकाउन आवश्यक रहेको कञ्चनपुरका सरस्वती दाहालको भनाइ छ।
राजनीतिमा संस्कार भए पो उसले संस्कार अनुसारको देशमा चलायो भने पो देश पनि स्वच्छ र स्वच्छ छविको मान्छे हुन्छ। स्वच्छ छविको मान्छे भयो भने पो देश पनि स्वच्छ तरिकाले चल्छ। जब ऊ संस्कार नै पाएको छैन, ऊ संस्कारै गर्दैन भने त देश पनि त भत्ताभिङ्ग भइहाल्छ नि। त्यही भएर संस्कार भनेको हामीले आमाले नै जब जन्मेको बच्चालाई जन्मदेखि नै उसले संस्कार सिकाउँदै गयो भने पछि माथि गएर पनि उसले स्वच्छ किसिमले राजनीति गर्न सक्छ र देश पनि स्वच्छ हुन्छ जस्तो मलाई लाग्दछ।
अहिले देशैभरिबाट महिला सशक्तिकरणसँगै नेतृत्व समेत बढेको देखिन्छ। देशमा भ्रष्टाचारको अन्त्य गरी साँच्चै इमान्दार र राष्ट्रप्रेमको भाव सिर्जना गर्न असल संस्कार समेत आवश्यक पर्ने हुँदा पनि महिलाको सहभागिता आवश्यक छ। बीटीभी समाचारका लागि गगन एडी, धनगढी।